नमस्कार आदरणीय दर्शक वृन्दहरू, तपाईहरुलाई रेडियो सफलताको यो युट्युब च्यानलमा हार्दिक स्वागत छ। नेपालकै चितवनमा अन्तर्राष्ट्रिय क्रिकेट रंगशाला बन्दै थियो, तर केही समय अगाडि विवाद भएको थियो। त्यो विवाद टुङ्गियो कि टुङ्गिएन, माघभित्रै शिलान्यास हुने भन्ने कुरा छ, त्यो कुरा के भयो र चितवनमा धुर्मुस सुन्तली फाउन्डेसनले त्यो रंगशाला निर्माण गर्ने कार्य पनि गर्दैछ र अब छिट्टै हामी गर्दैछौँ भन्ने कुराको पनि जानकारी प्राप्त भइरहेको छ। यसै विषयमा रहेर जानकारी गर्नेछु। कृपया हामीलाई पुरा सुनेर र हेरेर साथ दिनुहुन हार्दिक अनुरोध गर्दछु र सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहुन पनि हार्दिक आग्रह गर्दछु। लामो समयको प्रयासपछि अन्ततः चितवनमा अन्तर्राष्ट्रिय क्रिकेट रंगशाला निर्माण हुने पक्का भएको छ। जग्गाका विषयमा रहेको विवाद टुङ्गिएपछि चितवनमै रंगशाला निर्माण हुने पक्का भएको हो। भरतपुर महानगरपालिका 16मा रहेको जग्गाको विषयमा त्रिभुवन विश्वविद्यालय, टियु कृषि तथा वन विज्ञान विश्वविद्यालय एएफयु र भरतपुर महानगरपालिका बीच त्रिपक्षीय सम्झौता भएपछि विवाद टुङ्गिएको हो। जग्गाको समस्या समाधान भएसँगै सोही क्षेत्रमा अन्तर्राष्ट्रिय क्रिकेट रंगशाला निर्माण गरिने भरतपुर महानगरपालिकाकी मेयर रेणु दाहालले जानकारी समेत दिएकी छिन्। उनले हामीसँग भनिन्, जग्गाको विषय अब टुङ्गो लाग्यो, माघ महिनाभित्रमै शिलान्यास गर्ने तयारी गरेका छौं। यसअघि भरतपुर महानगरपालिकाले सो जग्गाका लागि एएफयु मार्फत मन्त्री परिषदमा निर्णयका लागि पत्र पठाएको थियो, तर एएफयुसँग नै सो जग्गा नभएपछि त्यो प्रक्रिया पूरा भएको थिएन। अन्ततः दोस्रो प्रक्रिया स्वरूप जग्गा स्वामित्वमा रहेको टियुसँग नै सम्झौता भएपछि प्रक्रिया अघि बढेको मेयर दाहालले बताएकी छिन्। यससँगै रामपुरमा रहेको 20 बिघा जमिनमा अब अन्तर्राष्ट्रिय रंगशाला निर्माण हुने भएको हो। रंगशाला निर्माण हुने जमिन टियुको नाममा रहेको थियो, जसकारण सो बराबरको जमिन भरतपुर महानगरपालिकाले भरतपुर 20मा रहेको जमिन टियुलाई दिने भएको छ। महानगरपालिकाले यसअघि सट्टा भर्ना गर्ने गरी यहाँका जग्गा टियुलाई दिने निर्णय पनि गरिसकेको छ। दाहालले भनिन्, चितवन रंगशाला बन्ने या नबन्ने भन्ने विषय अब सकियो। रंगशाला निर्माणको प्राविधिक कार्यहरू भइरहेका छन्। उनले रंगशाला निर्माणका लागि धुर्मुस सुन्तली फाउन्डेसनसँग सहकार्य गरिने जानकारी दिँदै यसका लागि फाउन्डेसनले काम गरिरहेको पनि बताएका छिन्। उनले भनिन्, हामी धुर्मुस सुन्तली फाउन्डेसनसँग दोस्रो चरणको छलफल गरिसकेका छौँ। उहाँहरूले निर्माण पूरा भएपछि महानगरलाई हस्तान्तरण गर्ने ठोस प्रस्ताव ल्याएपछि हामी सम्झौता गरी अघि बढ्छौँ। यता धुर्मुस सुन्तली फाउन्डेसनका सीताराम कट्टेल धुर्मुसले पनि चितवनमै गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रंगशाला निर्माण हुने पक्का भएको बताएका छन्। धुर्मुसले रंगशालाको प्राविधिक कामहरूको प्रक्रिया अघि बढाएको पनि जानकारी दिँदै छिट्टै औपचारिक रूपमै चितवनबाट नै रंगशालाको सबै कामबारे घोषणा गरिने बताएका छन्। रंगशाला बन्ने निश्चित बनेको छ, अहिले सबै कुरा नभनौँ, छिट्टै औपचारिक घोषणा गर्दैछौँ। अन्तर्राष्ट्रिय क्रिकेट रंगशाला निर्माण हुने क्षेत्र चितवनको भरतपुर महानगरपालिका वार्ड नम्बर 16मा पर्दछ। यो जमिनलाई रंगशालाको स्वरूपमा बदल्न भने धेरै नै मेहनतका साथसाथै खर्च पनि गर्नुपर्ने देखिन्छ। लो ल्यान्ड भएका कारण बढी पुर्नु पर्ने आवश्यकता अहिलेको फिल्डमा गएर हेर्दा देखिन्छ। कतै उच्च त कतै घोल जस जग्गा छ। कृषि तथा वन विज्ञान विश्वविद्यालयको दक्षिण पश्चिमी क्षेत्रमा रहेको यो मैदानको बाहिरी पातलो मानव बस्ती रहेको छ। ललितपुरको गोदावरीमा रहेको जग्गा छनौट गरी खेलकुद मन्त्रालयमा प्रस्ताव पठाएपछि प्राविधिक टोलीले जग्गा अनुपयुक्त भएको ठहर गरेपछि धुर्मुसको टोली भरतपुर मोडिएको हो। धुर्मुस सुन्तली फाउन्डेसनको समन्वयमा चितवनमा अन्तर्राष्ट्रिय क्रिकेट रंगशाला निर्माणको मागमा शिलान्यास हुने भएको छ। भरतपुरकी मेयर रेणु दाहालले शुक्रबार मागमा हुने बताउनु भएको छ। स्थानीय विकास मन्त्रालयबाट स्वीकृति आइसक्यो, अब शिक्षा मन्त्रालयको स्वीकृति पर्खिएर बसेका छौँ। उहाँले भन्नुभयो, कृषि तथा वन विज्ञान विश्वविद्यालयको तालुकदार मन्त्रालय शिक्षा मन्त्रालय भएकाले उसको स्वीकृति आवश्यक रहेको छ। रंगशालाको प्राविधिक पक्ष सहरी विकास तथा भवन निर्माण कार्यालयले हेरेको छ। अवश्य पनि दर्शकवृन्द, चितवनमा धुर्मुस सुन्तली फाउन्डेसनले रंगशाला चितवनमा क्रिकेट रंगशाला निर्माण गर्दैछ। अवश्य पनि राम्रोसँग निर्माण होस् र छिट्टै नै क्रिकेट रंगशाला, त्यो पनि गौतम बुद्ध क्रिकेट रंगशाला हामीले क्रिकेट मैदानमा खेलहरू हेर्न पाइयोस्। धुर्मुस सुन्तलीलाई पनि शुभकामना छ। हामी सबैजनाले हौसला दिनै पर्छ धुर्मुस सुन्तली फाउन्डेसनलाई र छिट्टै नै निर्माण गर्न सकोस् क्रिकेट रंगशाला। आदरणीय दर्शकवृन्द, तपाईँलाई पनि हाम्रा एक्सक्लुसिभ भिडियोहरू मन परेको छ भने, हाम्रा रिपोर्टहरू मन परेको छ भने लाइक र सेयर पनि गर्न सक्नुहुनेछ, सब्सक्राइब गर्न पनि सक्नुहुनेछ। यस्तै नयाँ नयाँ भिडियोहरू लिएर हामी आउने नै छौँ। अहिलेलाई पनि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।